त्यसको बुद्धि तीक्ष्ण हुन्छ। जहाँ कहीँ पनि तपाईहरुले भागवत अगर विद्वानको मुखदेखि सुन्न पाउनुहुन्छ भने त्यसलाई एकछिन पनि नबिराइकन सुन्नु होला है। राधे राधे। यति चाहिँ म तपाईहरुलाई आग्रह गर्छु। किन रे भन्दाखेरि त बिनु सत्संग विवेक नहोई भाग्योदयन बहुजन्म समर्जितेन। भागवतको महात्म्यमा लेखेको छ, एक जन्मको पुण्यले होइन, एक जन्मको भाग्यले होइन, अनेक जन्मको पुण्य उदय भयो भने बल्ल यस्ता महापुरुषहरूको दर्शन र यस्ता महापुरुषहरूको आशीर्वचन तपाईले सुन्न पाउनुहुन्छ। अर्जुन धारादेखि आउनुभएको छ। दर्शनात् एव साधव, यस्ता साधु महापुरुषहरूको दर्शनले मात्रै पनि कल्याण हुन्छ। झन् वचन सुन्न पाए त है अरू के कुरो गर्नु है। त्यसै कारणले जीवनमा सत्सङ्ग कहिल्यै नछोड्नु। सबैको घरमा गाडी छ, मोटरसाइकल छ, तर बीच बीचमा सर्भिस गरिराख्नु पर्यो है। सर्भिस गरिएन भने त्यो गाडी खटारा हुन्छ। हो त्यस्तै यो बुद्धिलाई पनि सर्भिस गर्ने ठाउँ कहाँ हो अरे भन्दाखेरि त सत्सङ्ग। त्यो सत्सङ्ग कसरी पाइन्छ? भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्गमं लभते। अनि त्यो सत्सङ्ग पाएपछि के हुन्छ अरे भन्दा अज्ञान हेतु कृत मोह मदान्धकार नाशम विधाय ततो दयते विवेक। विवेक उदय हुन्छ। सत्सङ्ग भन्दा अरू कुनै पनि उपाय छैन तपाईको बुद्धिलाई शुद्ध पार्ने, तपाईको बुद्धिलाई निर्मल पार्ने, तपाईको बुद्धिलाई परिष्कार पार्ने। परमात्माले सृष्टि गर्दाखेरि सबलाई सब कुछ दिए, तर मानवलाई एउटा विशिष्ट वस्तु दिए। त्यो मानवलाई दिएको विशिष्ट वस्तुको नाम के हो? बुद्धि। पशुलाई ज्ञान दिए, मानवलाई पनि ज्ञान दिए, अन्य अन्य इन्द्रिय पशु पक्षीहरूले पनि भेटे, मानवले पनि भेटे। तर मानवमा के विशेषता छ अरे भन्दा मानवमा अरूभन्दा एउटा ठुलो धेर वस्तु त्यसको नाम हो बुद्धि। जति सकिन्छ त्यो बुद्धिलाई परिष्कार गर्ने, मोटरसाइकल सर्भिस गरे जस्तै, हामीहरूको गाडी सर्भिस गरे जस्तै बुद्धि र मन यिनीहरू बिग्रियो भने पुरा जिन्दगी बर्बाद हुन्छ। त्यसै कारणले यिनीहरूलाई पनि बीच बीचमा सन्त वाणीद्वारा, विद्वानहरूको वाणीद्वारा यो बुद्धिलाई परिष्कार गर्ने, यो बुद्धिलाई सार्थक गर्ने। अरू हामीहरूको वैदिक सनातन धर्ममा तीन देवता मानिएका छन्, ब्रह्मा, विष्णु, अरे अगाडि त भन्नु, ब्रह्मा विष्णु महेश। तपाईहरुले कसैले देख्नु भएको छ ब्रह्मा विष्णु महेशलाई? देख्नु भएको छैन है, मैले पनि देखेको छैन, टेन्सन नलिने है। अच्छा, के के गर्छन् त्यो त सुन्नु भएछ कि छैन होला? ब्रह्माले के गर्छन्? सृष्टि। विष्णुले के गर्छन्? पालन। शिवले के गर्छन्? संहार। तर ती ब्रह्मा विष्णु महेश देखिन नभन्नु होला है। राधे राधे। तपाईलाई कसले सृष्टि गर्यो भन्दा तपाईका माता पिताले। तपाईलाई सृष्टि गर्ने ती माता पिता तपाईका लागि को भए? ब्रह्मा। लालन पालन गर्ने विष्णुलाई तपाईले देख्नु भएन होला, तर तपाईलाई लालन पालन गर्ने, हुर्काउने, बढाउने, भोजनको व्यवस्था गर्ने, योग्य बनाउने ती विष्णु रूप माता पितालाई अवश्य देख्नुभयो। तपाईका लागि विष्णु को हुन्छन्? तपाईका बा आमा। अरू संहारकर्ता भगवान शिव। संहारको मतलब सिधै सबैलाई मार्ने होइन। भगवान शिवले दुष्टहरूलाई मार्नुहुन्छ, भक्तहरूलाई रक्षा गर्नुहुन्छ। हो त्यस्तै हामीहरूको हृदयको दुर्गुणलाई संहार गर्ने, सद्गुण दिने ती संहारकर्ता को हुन्? हामीहरूका माता पिता। त्यसै कारणले गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरु देवो महेश्वर। गुरुलाई पनि ब्रह्मा विष्णु महेश, तर गुरुलाई तेस्रो नम्बरमा है। हामीहरूको उपनिषदले के भन्छ? मातृदेवो भव, पितृदेवो भव, अनि बल्ल तेस्रोमा गएर आचार्य देवो भव। तपाईले माताको सेवा गर्नु भएन, तपाईले पिताको सेवा गर्नु भएन, है अलग अलग संसारका ती ब्रह्मा विष्णु महेश ती सबैलाई मनाउनु भयो, तर मातालाई तपाईले सम्मान दिनु भएन, पितालाई सम्मान दिनु भएन, पिताको सेवा गर्नु भएन भने सायद उपनिषद पनि दुखी हुन्छन्, यी वेदहरू पनि दुखी हुन्छन्। यी वेदले, यी उपनिषदले के भन्छ अरे भन्दा मातृदेवो भव, माता पिताको सेवा गर्ने, अनि त्यसपछि भ्याइन्छ भने देवताको मन्दिर जरुर जानु है।
अन्य गुरुहरूको पास जरुर जानु, तर माता पितालाई अवहेला गरेर होइन, उनीहरूको चित्त दुखाएर होइन। भगवान शिवले यही नै हामीलाई शिक्षा दिनुहुन्छ, भगवान कृष्णले हामीलाई यही नै शिक्षा दिनुहुन्छ, हामीहरूका गुरुहरूले सिंहासनदेखि यही नै शिक्षा दिन्छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। त आउनुहोस्, म मेरो वाणीलाई यहीँ विराम गर्दैछु। सावनको महिना अनि त्यहाँबाट भगवान पशुपतिको दर्शन, 2 दिनको काठमाडौँको यात्रा, हिजो पनि एकछिन यज्ञमा आएर भक्तहरूको दर्शन गरे र आज पनि अनेक विद्वान मञ्चमा म देखिरहेको छु। कहीँ न कहीँ स्वरूप देखेको होला, तर नाम मलाई अलिकति थाहा छैन। नेपालको भौगोलिक विषयमा गुरुजनहरूले क्षमा गर्नुहोला, किनभने बालकहरू वृन्दावन जान्छन् भन्न चाहिँ भन्छन्, तर अनुहारै देखेको छैन, या त कसैको अनुहार देखेको छ नाम थाहा छैन। अनि हो त्यस्तैले गर्दाखेरि म नाम जानिनँ। त्यसै कारणले सबै विद्वानहरूलाई र मञ्चमा आसीन हुनुभएका सबै भक्तहरूलाई र कथा सुन्दै यत्र तत्र सर्वत्र विराजमान सबै भक्तहरूलाई पुनः पुनः नमन। परमात्मासँग प्रार्थना गर्नुहोस्। हनुमानले प्रार्थना गरे झैँ जब भगवान राम यस धरतीलाई छोडेर जान आँट्नु भएको थियो, अयोध्यावासीहरूलाई सबैलाई विमान।